संवैधानिक अधिकारका रूपमा उपभोक्ताको हितलाई समेट्नुपर्ने भन्दै उपभोक्ता हित संरक्षण मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले अस्थिर राजनीतिका कारण उपभोक्ताको हितमा नकारात्मक प्रभाव परेको बताएका हुन्। अभियन्ता सुन्दरमणि दीक्षितले सरकार परिवर्तन भएसँगै नीतिहरू पनि परिवर्तन हुने प्रचलनले उपभोक्ताहरू मारमा परेको बताउनुभयो। उहाँले अधिकार स्थापित गर्न सरकारलाई सकारात्मक दबाब दिनु, नागरिकलाई शुसुचित गर्नु र आवश्यकता अनुसार सडकमा उत्रनु पर्ने धारणा राख्नुभयो। सुशासनको लागि दण्डहीनताको अन्त्य पहिलो आवश्यकता रहेको उहाँको भनाइ थियो।
संविधान आउँदैमा मात्रै के हुँदैन, बेस बन्यो, तर अगाडि बढ्दाखेरि त हाम्रै बाहुबल हो, हाम्रै सतर्कता हो, हामीले नै जनतालाई तिमीहरूको हक हित यो हो है, सरकारले गर्नुपर्ने यो हो है, गरेको छैन, हामी यसमा इमिडिएटली हामीले सडकमा पनि उत्रिन सक्नुपर्छ। भनेपछि हामीले उपभोक्ता हितको संरक्षणको लागि उनीहरूलाई शुसुचित गर्ने, सरकारलाई घचघचाउने र पर्यो भने सडकमै उत्रेर हामीले काम गर्न सक्नुपर्छ।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सामाजिक सचेतना, कानुन निर्माण, कार्यान्वयन, नियमित अनुगमन र संरचनात्मक विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अग्रगामी परिवर्तनहरूलाई संस्थागत गर्न संरचनात्मक विकास हुन नसक्दा उपलब्धि प्रत्युत्पादक हुने उहाँको भनाइ थियो।
यो सामाजिक सचेतनताको आन्दोलन हो, यसमा जोड दिनु पर्यो। तदनुरूप कानुन निर्माणको यो विषय पनि हो। दोस्रो कुरा, त्यसअनुरूप त्यसलाई प्रभावकारी कार्यान्वयनमा हाम्रो ध्यान जानुपर्ने जरुरी हो। चौथो कुरा अनुगमनको कुराकानी हो र पाँचौँ कुरा भनेको वास्तवमा यसको यथोचित संरचना निर्माणको यो अभियान पनि हो।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेले आस्था, आदर्श र विचारको आधारमा उपभोक्ताको हितलाई हेर्ने परिपाटीले आम उपभोक्ताहरू मारमा परेको बताउनुभयो। साझा मुद्दालाई साझा आँखाले हेर्नुपर्ने उहाँको भनाइ थियो। उपभोक्ता अदालत, क्षतिपूर्ति र आयोग गठन सकारात्मक विषय रहेकोले संविधानको मस्यौदामा समेट्दै जान सकिने उहाँको धारणा थियो।
आज हामीले प्राप्त गर्न खोज्दै गरेको यो ऊँट जस्तो संविधान, जसलाई संवैधानिक अभ्यास गर्ने क्रममा ऊँटको थुतुनो मन परेन त्यसलाई मिलाउँदै जाने हिम्मत हामीले गर्नुपर्दछ। ऊँटको जुरो मन परेन, ढाड मन परेन, खुट्टा मन परेन, पुच्छर मन परेन, यो समय संवैधानिक अभ्यास गर्ने क्रममा मिलाउने हिम्मत र भरोसाका साथ आज हामीहरू एक ठाउँमा उभिएका छौँ, उभिनुपर्छ। म त्यो सर्वप्रथम आग्रह गर्न चाहन्छु।
संविधानको आधार मात्र तयार हुन लागेकोले आवश्यकता अनुरूप संशोधन गर्दै कार्यान्वयनमा लैजानुपर्ने वक्ताहरूको भनाइ थियो।